नमस्कार, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। म प्रकाश आचार्य यहाँलाई विभिन्न प्रेरणादायी सन्देशहरू लिएर आउने गरेको छु। आज मसँग अत्यन्तै सुन्दर प्रसङ्ग रहेको छ दुईजना मिलनसार साथीको। नेपालको विकट ठाउँबाट दुईजना साथीहरू सँगै काठमाडौँ पढ्न आउँछन्। उनीहरू सँगै पढ्छन्। जब मास्टर डिग्री गर्छन्, एकजना साथी अमेरिका जान्छ र ऊ उतैतिर सेटल हुन्छ र अमेरिकामै व्यापार गर्न थाल्छ र एकजना साथी नेपाल बस्छ र नेपालमै जागिरी बन्छ। जब लामो समय बिचमा ग्याप हुन्छ, अमेरिका बस्ने साथीले नेपाल बस्ने साथीलाई फोन गर्छ, ए मित्र, मेरो काठमाडौँमा जग्गा छ, त्यहाँ मेरो घर बनाउनु पर्ने छ, तर मेरो काठमाडौँमा अरू कोही आफन्तीहरू छैन, सबै जिम्मेवारी तिमीले लिनुपर्ने हो। काठमाडौँ बस्ने साथीले हुन्छ, म सबै जिम्मेवारी लिन्छु र उसले अमेरिका बस्ने साथीले भने बमोजिम सबै संरचना बनाउन निधो गर्छ। जब यो बिचमा नेपाल बस्ने साथीलाई चाहिँ एउटा भावना जागृत हुन्छ, नराम्रो भावना जागृत हुन्छ। ओहो, ऊ अमेरिका पुग्यो, व्यापार गर्यो, मनग्गे पैसा कमायो, काठमाडौँमा घडेरी किन्यो, घर बनाउनु मलाई जिम्मेवारी दिँदैछ, म नेपाल बसेर म केही गर्न सकिनँ। अब बिस्तारै उसमा लालच आउँछ, बिस्तारै उसमा ईर्ष्याको भावना जाग्छ। जब उसको साथीले भनेअनुसारको घर बनाउँछ, उसले हरेक सामानहरूमा, हरेक मटेरियलहरूमा कम्प्रोमाइज गर्न थाल्छ। सिमेन्ट पनि कमसल खालको हालिदिन्छ, इट्टा पनि कमसल खालको हालिदिन्छ, 2 नम्बरको हालिदिन्छ, त्यस्तै रडहरू, डन्डीहरू सबै कमसल खालको हालिदिन्छ र ठेकेदार पनि अलिकति नजान्ने सिकौरे सस्तो खालको हालिदिन्छ। हरेक कुरामा कम्प्रोमाइज गरेर उसले घर बनाइदिन्छ। जब अमेरिकाबाट साथी आउँछ, आइसकेपछि अनि आफ्नो मिल्ने साथीलाई भेट्दै भन्छ, मित्र, हामी अत्यन्तै मिल्थ्यौँ, म तिमीलाई सधैँ केही न केही उपहार दिन चाहिरहन्थेँ, आज यो अवसर मिलेको छ, यो घरको चाबी म तिमीलाई दिन चाहन्छु। ऊ रुन्छ, भक्कानिन्छ, ओहो, मेरो मनमा यस्तो नराम्रो भावनाहरू थियो, तर मेरो मित्रले मलाई कति राम्रो सोच्दो रहेछ। उसलाई जीवनमा पहिलोपटक अनुभव भयो कि हामीले हरेक कामहरू आफ्नो सम्झेर गर्नुपर्छ। वास्तवमा सफल व्यक्तिहरू त्यही हुन् जसले हरेक जिम्मेवारी आफ्नो ठानेर गर्छ। असफल व्यक्तिहरू जहिले पनि अरूको भन्ने ठान्छन्, तर सफल व्यक्तिहरू हरेक कर्मलाई आफ्नै ठानेर गर्छन्। जसले आफ्नो ठानेर गर्यो, जसले शुद्ध मनले गर्यो, शुद्ध भावले गर्यो, जिम्मेवारी पूर्ण गर्यो, उसको मनमा कुनै पनि क्लेश रहँदैन, उसलाई त्यसले सन्तुष्टि दिन्छ। जसले अरूको भनेर गरेको छ, जसले अरूको काम जस्तो गरिदिए पनि हुन्छ भन्ने भावनाले गरेको छ, त्यसलाई सन्तुष्टि पनि मिल्दैन, सफलता पनि मिल्दैन। सफलता केवल भौतिक प्राप्तिमा गनिँदैन, सफलता तपाईँको आत्मिक आनन्दमा, तपाईँको भित्री आनन्दमा मापिन्छ, नापिन्छ। त्यसैले तपाईँ हरेक कामलाई पुरा पुरा जिम्मेवारी लिएर गर्नुहोस्। जसले 100% जिम्मेवारी पूर्ण तरिकाले गर्छ, ऊ व्यक्ति सदा सदा प्रसन्न रहन्छ, स्वस्थ रहन्छ, खुसी रहन्छ, अरूप्रतिको ईर्ष्याभाव त्याग गर्छ, किनकि उसले सोच्छ हरेक काम उत्तिकै महत्त्वपूर्ण छ, हरेक काममा उत्तिकै आनन्द छ। उसले कुनै प्राप्तिमा होइन, काममा आनन्द लिन सिक्छ। त्यसैले तपाईँ हामी पनि जे काम गर्छौँ आफ्नो ठानेर गरौँ। हामी जस्तो किसिमको कर्महरू गर्छौँ त्यही कर्महरू फेरि हामीमै फर्किएर आउँछन्। यानि कि राम्रो कर्म गऱ्यौँ भने ती राम्रो कर्मको परिणाम राम्रै भएर फर्किन्छ। यदि हामी नराम्रो कर्महरू गऱ्यौँ भने नराम्रै भएर फर्किन्छ। त्यसैले एउटा रुल छ, in each and every action There is equal and opposite reaction. हामी जस्तो किसिमको कर्महरू गर्छौँ त्यही कर्महरू फेरि प्रतिबिम्बित भएर हामी फर्किन्छन्। जसरी त्यो मित्रले आफ्नै घर हो भनेर सम्झेर राम्रो घर, बलियो घर, मजबुत घर बनाएको भएदेखि उसले राम्रो घर पाउँथ्यो, तर उसले हरेक कुराहरू कमजोर हाल्यो, बालुवा कमजोर, सिमेन्ट कमजोर, रडहरू कमजोर र सबै कुराहरूमा उसले कम्प्रोमाइज गरेर कमजोर खालको सामानहरू हाल्यो र उसले अन्तिममा गएर कमजोर घर नै आफूले प्राप्त गर्यो। त्यसैले हरेक कुरा जति जिम्मेवार भएर गर्नुहुन्छ त्यति नै सन्तुष्टि तपाईँलाई मिल्छ, त्यति नै सफलता तपाईँलाई मिल्छ। जसले जिम्मेवार हुन सिक्यो, जसले पुरा पुरा जिम्मेवारी लिन सक्यो, ऊ अत्यन्तै सफल व्यक्ति हो, अत्यन्तै प्रसन्न व्यक्ति हो, अत्यन्तै राम्रो व्यक्ति हो। जसले अरूको भनेर काम गर्छ, अरूको भावना राख्छ र आफ्नो भावना राख्दैन, ती कर्मले हामीलाई कहिले पनि आनन्द दिन सक्दैन। जति पनि कर्म छन् जसले आफ्नो हो भनेर गर्छ, ती कर्मले हामीलाई सफलता मात्रै होइन, साथसाथै आनन्द पनि दिन्छ। पैसा आर्जन त सबैले गर्न सक्छ, तर आनन्द त्यो व्यक्तिले मात्रै पाउँछ जसले हरेक कामलाई आफ्नो सम्झेर गर्छ। त्यसैले हरेक कर्महरू आफ्नो सम्झेर गर्नुहोस्, यसले तपाईँलाई अत्यन्तै आनन्द दिनेछ, सफलता दिनेछ।